स्वागत छ। यो हो विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी शो र रेभोल्युसनरी एग्रिकल्चर वार, जसले देखाउँछ समृद्धिको लागि नयाँ दृष्टि।
र रेभोल्युसनरी एग्रिकल्चर वार रको छैटौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। गत हप्ता भन्ज्याङ टिमका कृषि प्राविधिकहरूको टास्क हेऱ्यौँ। वन जङ्गलका चिजहरूको भरपूर उपयोग गरे मनज्ञ आम्दानी हुने र वातावरणको पनि संरक्षण हुने दिव्य ज्ञान पायौँ। सबैभन्दा कम अङ्क आउँदा नवराजजी सोबाट बाहिरिनु पर्यो। आज रमा के हुँदैछ त? यस, आज क्षमता देखाउने पालो किसानको। स्वागत गरौँ भन्ज्याङ टिमका किसान प्रतिस्पर्धीहरूलाई। किसानहरूको टास्क हेर्न भन्ज्याङ टिमका कृषि प्राविधिकहरू पनि आइसक्नु भएको छ। स्वागत गरौँ हाम्रा कृषि प्राविधिकहरूलाई। याद रहोस्, हामी सँगसँगै चरणमा छौँ। देउरालीको जस्तै भन्ज्याङमा पनि आज टिमहरू बन्नेछन्। हरेक टिममा हुनुहुनेछ एक किसान र एक कृषि प्राविधिक। हाम्री प्रिय होस्ट जेविका पनि सेटमा प्रवेश गरिसक्नुभयो।
केही न केही त अपुग भएको जस्तो लागिरहेको छ।
सबैजनालाई नमस्कार, स्वागत छ तपाईहरुलाई विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी शो रमा। सन्चै हुनुहुन्छ? अनि तपाईहरुले आफ्नो साथीलाई मिस गर्नु भएको छैन?
एकदम मिस गरिरहेछौँ अब, तर आउन पाउनु भएन विविध कारण।
हजुर, विविध कारणले आज हामीसँग एकजना कृषि प्राविधिक पूर्णबहादुरजी हुनुहुन्न, त्यही पनि हामी कन्टिन्यू गर्ने नै छौँ।
स्वागत गरौँ हाम्रा सिजन जजहरू डाक्टर नम्रता पाण्डे
एकदम पर्फेक्ट।
र रामशरण तिमिल्सिना। अब स्वागत गर्ने पालो हाम्रा थिमेटिक जज।
उहाँ हुनुहुन्छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक भरतराज ढकाल सर।
भरतराज ढकाल एक सफल ब्याङ्कर अब कृषि क्रान्तिको अभियानमा होमिनु भएको छ। मुक्तिनाथ विकास ब्याङ्कका निवर्तमान अध्यक्षका रूपमा जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा भन्ने लक्ष्य पूरा गरिसकेपछि अब उहाँको उद्देश्य छ गाउँको उत्पादन सहरमा पुर्याउने र सहरको पुँजी गाउँमा लगानी गराउने।
यो सँगसँगै आजको एपिसोडको टपिक पनि हामीले थाहा पाइसकेका छौँ, भण्डारण, प्रशोधन र बजारीकरण। यो टपिकको बारेमा थोरै प्रकाश पारिदिनु हुनको लागि आजको हाम्रो थेमेटिक जज भरतराज ढकालज्यूलाई म आग्रह गर्न चाहन्छु।
जबसम्म कृषिमा उत्पादनदेखि बजारसम्मका चाहिँ समस्याहरू समाधान गर्न सकिँदैन तबसम्म किसानले उत्पादन गरेको मूल्य नपाउने र कृषि क्षेत्रमा युवाहरू आकर्षित नहुने र यसले समग्र एउटा भ्यालु चेनमा असर गर्ने जुन एउटा हामीले देखिरहेका चाहिँ थियौँ। र नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ सबैभन्दा बढी सम्भावना भएको र सबैभन्दा बढी समस्यामा रहेको कृषि क्षेत्र र यो कृषि क्षेत्रमा चाहिँ अब युवाहरूलाई नै हामीले आकर्षण गर्नको लागि यो भण्डारण, प्रशोधन र बजारीकरण चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हस्, धन्यवाद।
धन्यवाद सर।
प्रतिस्पर्धीहरूले 3 चरणमा चुनौती पूरा गर्नुपर्नेछ। पहिलो चरण भण्डारण। विभिन्न किसिमका गोलभेडालाई प्रतिस्पर्धीहरूले ग्रेडिङ गर्नुपर्नेछ र कोल्ड स्टोर बनाएर भण्डारण गर्नुपर्नेछ। दोस्रो चरण प्रशोधन। भण्डारणपछि बाँकी रहेका गोलभेडालाई उपयोग गरी बनाउनु पर्नेछ स्वादिष्ट केचप। तेस्रो चरण बजारीकरण। अब बनिसकेको केचप लिएर जजेस सामु जानुपर्नेछ र बेच्नु पर्नेछ। भण्डारण र प्रशोधनको समय रहेको छ 30 मिनट र बेच्ने समय रहेको छ मात्र 1 मिनट। सबैभन्दा कम अङ्क ल्याउने किसान प्रतिस्पर्धीको रसम्मको यात्रा यहीँ सकिनेछ। टिम भन्ज्याङका पहिलो समूहका किसान प्रतिस्पर्धीहरू तयार हुनुहुन्छ। स्वागत गरौँ पहिलो 3 प्रतिस्पर्धीहरूलाई। रामचन्द्र राम, कृषि मार्फत सामुदायिक विकासमा लाग्नुभएका दलित समुदायको प्रतिनिधि रामचन्द्र राम अन्न फलाउने किसानलाई सम्मान र कृषिलाई सम्मानित पेसाको रूपमा स्थापित गराउने उद्देश्य लिई रको मञ्चमा आउनु भएको छ। राधाकृष्ण दाहाल इन्जिनियर भएर काम गर्दा गर्दै कृषि क्षेत्रमा प्रचुर सम्भावना देखेर रबर उत्पादनमा लाग्नुभएका राधाकृष्ण कृषिबाटै आर्थिक उन्नति गर्न सकिने उदाहरणीय पात्रको रूपमा चिनिनुहुन्छ। देशलाई सम्भावनाको बाटो देखाउन उहाँ रको मञ्चमा आउनु भएको छ। भवानी शर्मा पत्रकारिता क्षेत्रमा काम गर्दा गर्दै कृषिमा सम्भावना देखेर कफी खेतीमा जम्नु भएका भवानी कृषि क्षेत्रको सम्भावना दर्शाउन रको मञ्चमा आउनु भएको छ।
जहाँबाट हामी प्रवेश गऱ्यौँ त्यहाँ बाटो थिएन, खदाल्नुभन्दा त्यो कुनै अर्को विकल्पै थिएन।
जागे गोर्खाली कृषि क्रान्तिका लागि, समृद्धिको नयाँ दृष्टिको लागि।
तल झर्ने क्रममा पनि मेरो हल्का खुट्टा अघि नै फ्र्याक्चर भइरहेको थियो। त्यसले गर्दा नि म एकदम सेन्सिबल भएर हिँडिरहेको थिएँ क्या, त्यो फेरि बल्झिन्छ भनेर।
ग्रेडिङको स्थानमा किसानहरू आइसक्नु भएको छ।
अब छान्नुपर्छ सही, पाक्न बाँकी र बिग्रिएका गोलभेडा।
थोरै लगायो भने खेर गयो नि त भएको चिज।
विचार गर्नुहोस् है, ग्रेडिङ गडबड भयो भने तपाईँको अङ्कमा पनि गडबडी हुन सक्छ।
आज बिहान माथिबाट झर्दै गर्दा मेरो खुट्टा फ्र्याक्चर भएको थियो। Where there is a will, there is a way. I have to take part in competition. मैले लिनै पर्ने थियो होइन। I cannot go back, म पछाडि जाने म चान्सेसै थिएन।
छानोट क्रममा कुदेर गएँ, कुद्दा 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 त्यहाँ अलिक बेस गरी कुदिहालेँ, डाँडो मुड्कियो, मलाई त चल्नै गाह्रो भयो।
अब पालो हो कोल्ड स्टोर बनाउने, जिरो एनर्जी कोल्ड स्टोर, जसको आधा काम भइसकेको छ। बाँकी प्रतिस्पर्धीहरूले आफैले पुरा गर्नुपर्नेछ। यो हो जिरो एनर्जी कोल्ड स्टोर, जसलाई बिजुली चाहिँदैन, ग्यास वा ऊर्जा पनि चाहिँदैन। सजिलो छ, गाउँ सहर जहाँ पनि बनाउन सकिन्छ। फलफूल र तरकारीको आयु लम्ब्याउन सकिन्छ।
म इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको थिएँ होइन। जस्तो त्यहाँ टास्क गरिरहँदाखेरि यसलाई चाहिँ अलिक चाहिँ पोटेन्सियल वेमा काम कसरी गर्न सकिन्छ, जस्तो चिस्यान त्यहाँ बनाउनलाई पानी हालिरहँदाखेरि चाहिँ म त्यसलाई चाहिँ जस्तो एउटा मेकानाइज वेमा चाहिँ स्लाइनको उमा होइन बोतल मिनरल वाटर छेडेर चाहिँ त्यहाँ तप तप गर्न पाएँ। त्यो चिस्यानको समस्या चाहिँ सिम्पल मेकानिजममा हुन्छ।
जुन हेर्दा सही र राम्रा देखिन्छन् बेचिहाल्नुहोस्। जुन पाकिसकेका छैनन् भण्डारण गर्नुहोस्, बिस्तारै बेच्नुहोस्। जुन बिग्रिन लागेका छन् तर बिग्रिसकेका छैनन् प्रशोधन गर्नुहोस्। केचप जस्तै अन्य केही धेरै कुरा बनाउन सकिन्छ।
जस्तो टमाटर सबैका बारीमा फलिरहेका हुन्छन्, तर त्यसलाई भण्डारण कसरी गर्ने भन्ने एउटा राम्रो मेसेज आज हामीले टास्कबाट रिभिल भएको छ।
अब पालो केचप बनाउने। केचप बनाउने ज्ञान के हाम्रा कन्टेस्टेन्टसँग होला त?
अरू भाँडा कहाँ छ? भाँडा चाहियो नि हामीलाई।
तपाईँले मोटिभेट गरेको कि अत्याएको यार?
केचपको लागि के गर्नु पर्ला? पहिला गोलभेडा राम्रोसँग पखाल्ने, त्यसपछि काट्ने, उमाल्ने, उम्लिसकेपछि रस मजाले आउने गरी निचार्ने, त्यसपछि स्वादको लागि मर मसला राख्ने, प्याकेजिङ गर्ने अनि ट्वाक्क स्वाद लिने।
पोस्ट हार्भेस्ट लसेसलाई हामीले मिनिमाइज गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो देश चाहिँ पछि परिराखेको अवस्थामा यो ट्याक्स दिनु भनेको त एकदमै हाम्रो नेपाललाई समृद्ध बनाउनु मात्रै चाहिँ तर एकदमै ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
मलाई के लाग्यो भने अलिकति घरमा पनि किचनमा हेल्प गर्नुपर्ने रहेछ भन्ने लाग्यो। कोही कोही बेला त म गर्छु।
सबै भन्यो नि होइन,
यो पेस्ट बनाएको मैले।
पेस्ट बनाउनु भयो होइन, मसला हाल्नु भएको छैन, के के हाल्नु छैन?
हजुर, मसाला हाल्नु भएर छैन है, अब अहिले हालेको छैन, पछि हाल्ने।
ओके।
अलिक पाकेपछि पेस्ट भइसकेपछि फेरि मसाला।
हामी त्यो मिस मसाला भनेर नि हामी सम्झेर हालिदिएको, तर त्यो त खुर्सानी रहेछ।
किसानहरूले यदि त्यो उत्पादन बिग्ने जस्तो अवस्था छैन र त्यसलाई स्टोरेज गर्नु पनि त्यो अलिकति नमिल्ने खालको भइसकेको छ, पाकिसकेको छ, अब त्योभन्दा एक दुई दिनभन्दा रहनु सक्दैन भने त्यसलाई चाहिँ यो क्याचअप बनाएर बिक्री गर्ने हो भने अथवा यसलाई राख्ने हो भने यसले झन् उसको भ्यालु एड गरेर पहिला कमाउने भन्दा पनि अझ बढी कमाउन सक्दो रहेछ।
क्याचअप चाहिँ ठिक हुन्छ, टाइम भएन पकाउनु पाइनँ, बाँकी अरू रिमेनिङ टास्क चाहिँ राम्ररी भयो जस्तो लाग्छ।
कसैको केचप भयो, कसैको चटनी भयो, कसैको अचार भयो, कसैको अखाद्य भएको छ। यो एकदम रमाइलो र एकदम सिक्न योग्य चाहिँ लाग्यो यो चाहिँ।
ग्रेडिङ गर्नको लागि होइन चारवटा मात्रै टमाटर ल्याउनु भयो जस्तो लाग्यो। अनि पकाउँदाखेरि पनि केचप बनाउने प्रोसेस अर्कै हुन्छ, उहाँले चाहिँ टमाटर राखेर अचार बनाएको जस्तो टाइपले बनाउनु भयो। प्रोसिडर नै अलि मिलेन।
हामीले पहिलो ग्रुपको दुई चरणको चुनौती हेरिसक्यौँ। तेस्रो चुनौती हामी पछि सेटमा हेर्नेछौँ।
त्योभन्दा पहिला यिनै दुई चरणको चुनौती पूरा गर्न स्वागत गरौँ दोस्रो समूहलाई। स्वागत गरौँ दोस्रो समूहलाई। अब पालो टिम भन्ज्याङका दोस्रो समूहका किसान प्रतिस्पर्धीहरूको। बाबुकाजी राजभण्डारी, प्राङ्गारिक खेती तथा कृषि पर्यटनमा संलग्न बाबुकाजी नेपाललाई प्राङ्गारिक उत्पादनको केन्द्रको रूपमा स्थापित गराई नेपाललाई विश्वको मानचित्रमा नयाँ पहिचान दिन सकिने विश्वासका साथ देशको आँखा खोल्न रको मञ्चमा आइपुग्नु भएको छ। पुर्मल बस्नेत, भूपू नेपाली सेना पुर्मल बस्नेत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा तालिम प्राप्त गरी विगत 15 वर्षदेखि व्यावसायिक मौरी पालनमा संलग्न हुनुहुन्छ। एउटा सफल मौरी पालन व्यवसायीको रूपमा विभिन्न पुरस्कारहरूबाट सम्मानित पनि हुनुहुन्छ। सम्भावनाको कुरा मात्र होइन, सफलताको कथा मार्फत कृषि क्रान्तिको बिगुल फुक्न उहाँ रको मञ्चमा आइपुग्नु भएको छ। राजु बस्नेत, वैदेशिक रोजगारीबाट स्वदेश फर्केर माटोलाई मलजल गर्न लागि पर्नुभएका राजु बस्नेत तरकारी र फलफुल खेतीसँगै पशुपालन व्यवसायमा संलग्न हुनुहुन्छ। स्वदेशमै सफलतापूर्वक कृषि कर्ममा संलग्न उहाँ उदाहरणीय किसान भई युवाहरूलाई उत्प्रेरणा प्रदान गर्न रको मञ्चमा आइपुग्नु भएको छ।
मेरो अनुभवमा चाहिँ जब बाटो नपाएर हाम फाल्दै आउने अवस्थामा चाहिँ मैले चाहिँ पुरानो आफ्नो जहाँ कर्मथलो थियो त्यसलाई सम्झिने मौका पाएँ।
स्टोरेजमा राख्नलाई ग्रेडिङ गर्नु पर्यो है।
साइज पनि त हेर्नु, फेरि मार्केटमा जानु पर्यो।
कस्तो एक्कासी दिमागमा के भयो भने अब फलफुल ग्रेडिङ होइन, हाम्रो दिमागको ग्रेडिङ गर्नुपर्छ है भन्ने लाग्यो क्या मलाई।
हाम्रो आफ्नै घरहरू कोल्ड स्टोर हुन्, हामीले घरमै चाहिँ संरक्षण गर्न सक्छौँ भन्ने चाहिँ सङ्केत देखिरहेको थियो। जो इट्टा बालुवा त्यो हाम्रै यहीँको उपज थियो।
तर यो अहिले जिरो इनर्जी लेभल जुन चाहिँ स्टोरेज छ त्यो त एकदमै हाम्रो जुन हामी प्राविधिकहरूलाई नै अब हामीले सुनेको मात्रै थियौँ, तर आज प्र्याक्टिकल्ली देख्ने मौका पायौँ। अनि यो त मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी हो।
साथीहरूसँग प्र्याक्टिस गर्दा गर्दाखेरि म अगाडि पुग्छु, मभन्दा पछाडि होस् सबैजना अरू होस् भन्ने चाहना भएको कारणले म चाहिँ अलि अगाडि अगाडि दौडने।
जुन हरियो गोलभेडाहरू थियो त्यो पनि अलिअलि मिसिएर आएको भएर म त्यहाँ चाहिँ अलिकति कन्फ्युज भएँ। 20-25 मिनटमा खाना खाएर हिँड्नुपर्ने अवस्था हुन्थ्यो। त्यसैलाई मैले त्यहाँ टाइमको रूपमा त्यसलाई अनुभव गरेँ।
लाउरे कुद्यो, अब लाउरे कुद्यो।
ओ साथी हो, पाक्यो कि पाकेन?
यसले चाहिँ बजारमा तहल्का मचाउने छ। हाम्रो ब्रान्ड चाहिँ अब युरोप एसियाको, एसियामा मात्रै नभएर युरोप अमेरिकामा नेपाली जनजिब्रोमा चाहिँ नभएर विदेशीको पनि मन लोभ्याउने परिकार बन्दैछ यहाँ।
तिनवटा फरक फरक उद्योग हो, अब कुन उद्योगको ब्रान्ड चल्छ भन्ने कुरा हो है।
र ब्रान्डको केचप बन्ने भयो।
कपुर हालेर पकाउनुपर्छ भन्ने चाहिँ होइन। यो अर्ग्यानिक माहौल हुँदाखेरि ढिके नुन हो कि भने अलिकति स्ट्रेस पनि भइरहेको थियो। अब कसरी बेस्ट दिने भन्दा भन्दै अलिकति त्यो चाहिँ पछि बुझ्दाखेरि कपुर रहेछ।
ओहो हो, केचपमा कपुर, फेरि केचप चाख्नेलाई चेकअप पो गर्नु पर्ला नि।
अलिकति गुलियो पनि खानुपर्छ, जजेसहरू मुख मिठो गर्नु पऱ्यो नि त है। अब अलिकति पिरो पनि खानु पऱ्यो, पिरो पनि अलिअलि हाल्नु पऱ्यो। अरू के रह्यो? यो पनि छ अलिअलि, के हो? नुन, नुन त थोरै हालौँ, नुन पनि हालौँ। अब कागती चाहिँ हालौँ।
कागती राखिदिएको भएर मैले त्यो अर्को चाहिँ त्यो भेनिगल भन्नेलाई चाहिँ प्रयोग गरिनँ।
जजेसहरूलाई मिठो खुवाउने भनिसक्नु भएको छ।
सकेसम्म प्रयास गर्नेछौँ।
भान्सामा के अरे नुन भयो भने भातमा नुन हाल्नु भएन।
फुत्त गरेर होइन चिनी यति हाल्नु न होइन, भिनेगर थोरै हो कि थोरै हो होइन, गेडा छान्नु न भनेर भन्न एकदम भित्रभित्रबाट मन लागिरहेको, आफ्नो मन मनै मात्र भनिरहेको थिएँ कि।
30-40 लाख युवाहरू चाहिँ विदेशमा बसिराख्नु भएको छ, अर्काको चाहिँ भाँडा माझेर बसिराख्नु भएको होला, अन्यथा नलागोस्। हामी चाहिँ भाँडा माझ्ने होइन कि भाँडामा कसरी पस्ने भन्ने अभियानमा छौँ। हाम्रो उत्पादन चाहिँ भाँडामा कसरी पस्छ।
उहाँहरूले आफ्नो काम चाहिँ मेरो काम केचप बनाउने भनेर छोड्नु भएन, केचप बनाएर भ्याएपछि उहाँले बटलिङ गर्नुभयो, उहाँले चाहिँ त्यो गर्नुभयो, उहाँको त्यो एफर्ट मलाई एकदम मन पऱ्यो।
बडा मैले त अलि ढिलो भयो कि भन्ने भएको थियो, तर मैले धेरै छिटो सकेको महसुस गरेँ।
आजको टास्क चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। उताबाट सुरुमा ग्रेडिङ गऱ्यो अनि यहाँबाट आएर होइन स्टोरेज गऱ्यो अनि उता पकाउनु पर्ने इन्ट्रेस्टिङ थियो।
दुई चरणको चुनौती सकेर सम्पूर्ण किसान प्रतिस्पर्धीहरू सेटमा आइसक्नु भएको छ। प्रतिस्पर्धीहरूले आफूले बनाएको केचप पनि पाइसक्नु भएको छ।
केचप।
केचप।
भवानी सरको त क्वान्टिटी एकदम कम लाग्यो नि मलाई।
होइन, ठिकै हो, अब थोरै नै भन्यो।
अब पालो केचप बेच्ने, सबैलाई समय मात्र 1 मिनेट।
यी बजारीकरण खतरा हम बनैले बानी पेस्ट चटनी बहुत बढ़िया बा। जैसे अपने किनेम त अपने के जैसे बाकी अच्छा होई। मेन बात रगल कि एक दाम बा 100 रुपये किलो, अपने लेम किनेम।
यो के फाइदा हुन्छ यो खाँदाखेरि?
यो मेन कुरोको चाहिँ दाल भात तरकारीमा
कायल होगा, कुछ गडबड त नहीं होगा?
केही गडबड हुँदैन सर, यो खाँदा केही गडबड हुँदैन। यो दाल भात तरकारी साथमा एउटा अचार चाहिँ जस्तै राखेर चटनीहरू खाना एउटा स्वादिलो हुन्छ।
मलाई त केचप चाहिएको थियो, हजुरले अचार बनाउनु भएछ, म लिन्न।
हजुर लिनुहुन्न?
लिन्न।
ल हजुर, अब यो मैले एकदम स्वादिलो, मैले हामी एकदम बढिया बनाइले भने अपने
स्वाद कस्तो छ यसको?
यसको स्वाद एकदम बेस्ट, राम्रो, एकदम बढिया बा, एकदम बढिया।
राम्रो गुलियो,
स्टप।
बढिया।
धन्यवाद।
ल
हस् हस्, जानु होला। हस्, आफ्नो ठाउँमा जानु होला।
ल हेर्नुहोस् है, आयो नयाँ नेपाली ब्रान्ड अर्ग्यानिक केचप आएको छ। खान पनि स्वादिलो र स्वास्थ्यलाई पनि स्वास्थ्यवर्धक र एकदम अर्ग्यानिक पद्धतिबाट फलाइएका चाहिँ टमाटरको र अर्ग्यानिक पद्धतिबाट बनाइएको हाम्रो केचप हामीले ब्रान्डिङ गरेर नेपाली बजारमा ल्याइसकेका छौँ। कसैलाई चाहिएमा हाम्रो वेबसाइटमा गएर www.organictomatoketchup.com गएर अर्डर गर्न सक्नुहुन्छ। धन्यवाद।
हस्,
नमस्कार है सर म्याडमहरू। र धौलागिरी अर्ग्यानिक प्रडक्टद्वारा निर्मित चाहिँ यो अर्ग्यानिक केचप चाहिँ आइपुगेको छ, जुन प्रिजर्भेटिभहरूबाट अथवा केमिकलहरूबाट हामी मुक्त हुन सक्छौँ र आफ्ना छोराछोरी र आफ्नो भविष्यको लागि, आफ्नो स्वास्थ्यको लागि हामीले यसलाई प्रयोग गर्न सकिन्छ।
नमस्कार।
हामीले यसलाई प्रयोग गऱ्यौँ भने आफ्नो देशको समृद्धिको लागि पनि काम गर्छ भने हाम्रो स्वास्थ्यको लागि पनि यसले ठुलो योगदान दिनेछ। त्यसैले यहाँलाई यो लिइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
सबैमा नमस्कार। यहाँ तपाईँहरूको सामुन्ने मैले चाहिँ सधैँका लागि सबैका लागि भनेर केचप बनाएर लिएर आएको छु। यो पूर्ण रूपमा चाहिँ हाम्रै नेपाली भूमिमा उत्पादन भएको रैथाने गोलभेडाहरूको हामीले बनाएको यो केचप छ। यसलाई चाहिँ प्रयोग गर्नुभयो भने तपाईँहरूलाई विभिन्न प्रकारको रोगहरूबाट बचाउन, स्वास्थ्यको लाभ लिनको लागि अति उपयोगी छ। म यहाँ सरलाई चाहिँ यो चखाउन पनि अनुरोध गर्छु। तपाईँले चाखेर आफूलाई मन परेमा लगिदिन हुन अनुरोध गर्दछु। सरलाई स्वाद कस्तो लाग्यो? यदि राम्रो भएमा केचप नै हो।
केचप नै हो नि? हस्, धन्यवाद।
हवस् त, सबैमा नमस्ते, धन्यवाद।
ओ काका नमस्कार है सबैजनालाई।
नमस्कार।
म चाहिँ यहाँ तपाईँहरूको छिमेकी यहाँ नेवार भाइको अर्ग्यानिक तरकारी फार्मबाट उत्पादन गरेको टमाटरलाई सदुपयोग गर्नलाई केचप बनाएर ल्याएका छौँ। बजारको स्वाद र गाउँघरमै बनाएको स्वाद कस्तो रहेछ एकचोटि टेस्ट गर्नु हुन अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा। म विगत लामो समयदेखि बिएनजी अर्ग्यानिक कृषि फर्म मार्फत चाहिँ टमाटर खेती गरेको तपाईँहरूले सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायतका सामाजिक प्लेटफर्ममा देखिराख्नु भएको छ। आज त्यही उत्पादन भएको टमाटरलाई चाहिँ हामीले बजारमा चाहिँ ल्याइसकेका छौँ। यो एकदमै अर्ग्यानिक छ। हामीले आगोमा पकाएर अब कुनै अहिले त हामीले कुनै प्रविधिमा गइसकेका छैनौँ। यसमा 0% मिसावट छ। पहिलो अर्डर गर्नेलाई चाहिँ हामीले केही अफर पनि राखेका छौँ, त्यो अफर पनि तपाईँहरूलाई छ। र यस हाम्रो चाहिँ यो टेस्टलाई चाहिँ यो टेस्ट लिनु होला तपाईँहरू।
स्टप।
हस्, thank you.
म के सोचिरहेको थिएँ थाहा छ, कसै न कसैले त ए मेरो ब्रान्डको लागि मोडल बनिदिनुहोस् न भनेर अफर गर्नुहुन्छ कि भनेको अफरै आएन।
त्यो चाहिँ हो है, त्यो चाहिँ हो।
अलिकति सिरियस टपिकमा जानुभन्दा अगाडि म एकचोटि रामचन्द्र सरलाई एउटा रिक्वेस्ट गरौँ।
हजुर नमस्कार।
नमस्कार सर, कस्तो देखिया छु आज?
आज हामीले धेरै राम्रो देखेका छौँ र हिजो हामी अब यहाँबाट जाँदा चाहिँ हाम्रो चाहिँ चिट दिनुभयो एउटा एउटा, म 1मा परेँ, कोही 2मा पर्यो, कोही 3मा पर्यो, जस्तै 4 5सम्म हामी 6जना हामीलाई चिट पर्यो। त्यस पछाडि हामी दौड पनि गरेँ, दौड गरे पनि 1 नम्बर म थिएँ, 1 नम्बर पनि म नि भएँ। जैसे हाम्रो पहिला छुट्याएको देउराली र भन्ज्याङ जस्तै हामी दुई ग्रुपमा हिजो पनि हामी बाँड्यौँ।
तपाईँ त्यति राम्रो देखिनु भएको छ।
ए
हताउनु भएन अब।
मैले खोजेको, मैले सुन्न खोजेको जवाब आयो।
त्यति धेरै राम्रो।
झुट बोले कौवा काटे काली कौवे से डरियो, मैं के मरी जाऊंगी तुम देखते रहियो, मैं के मरी जाऊंगी तुम देखते रहियो।
मैं माइके चली जाऊंगी तुम देखते रहियो। हामीले भर्खरै सँगसँगै रमाइलो गऱ्यौँ र यो चरण पनि सँगसँगै चरण हो, अर्थात् एकजना किसान प्रतिस्पर्धी र एकजना कृषि प्राविधिक प्रतिस्पर्धी सँगसँगै मिलेर प्रतिस्पर्धा गर्ने हुनेछ। अब यो चरणमा चाहिँ 5वटा टिम बन्नेछ। हरेक टिममा एकजना किसान प्रतिस्पर्धी र एकजना कृषि प्राविधिक प्रतिस्पर्धी रहनुहुनेछ। एकजना किसान प्रतिस्पर्धीले आफूलाई मनपर्ने एकजना कृषि प्राविधिक प्रतिस्पर्धी छान्न पाउनुहुनेछ। तर त्यसको लागि के गर्नुपर्नेछ त भन्दा हाम्रो किसान साथीहरूले आफूले आफ्नो क्षमता प्रमाणित गरेर देखाउनु पर्ने हुनेछ, जुन हामीले अघि नै गरिसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरू आफै भनिदिनुहोस् न त।
म चाहिँ विदेशबाट फर्केको युवा पनि हो। अब नेपालमा चाहिँ कृषि कसरी गरिन्छ भन्दा विदेशबाट युट्युबमा हेरेर कृषि गरिन्छ। म चाहिँ के भन्ने गर्छु भन्दाखेरि स्मार्ट किसान हुनको लागि बजार नबुझिकन कृषि गर्नु भनेको चाहिँ आँखामा पट्टी बाँधेर गाडी चलाउनु जस्तै हो। तसर्थ बजार बुझ्न अत्यन्तै जरुरी छ भन्ने कुरा चाहिँ छर्लङ्ग यो आजको टास्कले हामीलाई छर्लङ्ग बनाएको छ।
एउटा संस्कृतमा भनाइ छ नि होइन, मर्निङ सोज the days भन्छ नि होइन।
त्यो त अङ्ग्रेजी भनाइ हो।
यो कमेडी सो
हाम्रो चिप्लाउने काकाको हो, चिप्लाउने काकाको मैले वर्डलाई चाहिँ सापट्टि लिएको है।
संस्कृतमा ट्रान्सलेट गरेर बुझ्छु।
लिएको, ओके।
अनि त्यस पछाडि सबैभन्दा हामीले चाहिँ सबैभन्दा ज्यादा रेस्पेक्ट गर्नुपर्ने चाहिँ फार्मर्सले हो क्या। What ever you want नि होइन, तपाईँले जे चाहे खानेकुरा खानुहोस्, चाहे लाउने कुरा लाउनुहोस्, it comes from agriculture. तपाईँले जुन टास्क आज एकदमै मजाले गर्नुभएको छ, साँच्चै नै यसले गर्दाखेरि चाहिँ भोलि हाम्रो देशलाई चाहिँ समृद्धितिर चाहिँ पक्कै पनि लान्छ।
टमाटर चाहिँ एउटा काल्पनिक पात्र हो। यस्तो धेरै चिजहरू छन् होइन, उपभोग गर्ने वस्तुहरू छन् जसलाई चाहिँ हामीले ग्रेडिङ गर्ने, स्टोरिङ गर्ने, सर्टिङ गर्ने र भ्यालु एडिसनमा इन्क्रिज गरेर लिएर जान सकिन्छ र त्यसले राम्रो प्राइस मार्केटमा लिन पनि सक्छ। समग्रमा यो किसानहरूले गर्नुभएको चिज चाहिँ एउटा उदाहरणीय अभ्यास नै हो भन्छु म।
समृद्ध त किसान पनि हो, सबैलाई थाहा छ। करिब 5 बिघामा उहाँले केरा खेती गरिरहनु भएको छ। उहाँ आफै भ्यालु एडिसनमा पनि भएको भएर त्यसलाई र यो आजको टमाटरको भ्यालु एडिसनलाई रिलेट गरेर केही भनिदिनु भयो भने सबैलाई एउटा सेयरिङ हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ। मैले त्यो एक्सपेक्ट गरेँ।
मैले चाहिँ भ्यालु एडिसनलाई कसरी बुझ्छु भन्दाखेरि अब दुधलाई पनिर बनाइयो भने झन् महँगो बिक्छ, अब पनिरबाट अब अथवा त्यसलाई चिजमा लग्यो भने झन् महँगोसँग बिक्छ नि त। भन्दाखेरि टमाटर जतिमा बिक्छ केचप महँगोमा बिक्छ, केरा जतिमा बिक्छ केराको सुकुटी त्योभन्दा महँगो बिक्छ, केराको वाइन त्योभन्दा महँगो बिक्छ भने इफोर्ट भनेको अब त्यसलाई करेन्सीमा मल्टिप्लिकेसन गर्दै गर्दै अगाडि बढ्ने हो, त्यो भनेको भ्यालु एडिसनमा बुझ्छु क्या म।
गर्दा बेसी जोस हुँदो रहेछ कि साथीहरूको हेर्दा बेसी जोस हुँदो रहेछ?
जस्तो आफूले गर्दाखेरि चाहिँ मैले कहाँ गल्ती गर्छु कि भन्ने हुन्छ र उहाँहरूले गर्दाखेरि चाहिँ कहाँ चाहिँ राम्रो गरिँदो रहेछ कि भन्ने हिसाबले पनि खोजिँदो रहेछ। जसमा चाहिँ हामी स्टोरेजका कुरा गरेका छौँ। जस्तो अहिले चाहिँ राज्यले पनि धेरै ठाउँमा चाहिँ ठुला स्टोरेज च्याम्बरहरू पनि दिइरहेको छ। त्यसले उहाँ किसानहरूले कतिपय उत्पादन नभएको ठाउँमा चाहिँ कतिपय स्थान त्यो निर्माण पनि भइरहेका छन्। तर सामान्य लगानीमा पनि जहाँ विद्युतको पहुँच पनि पुगेको छैन, जहाँ बत्ती बल्दैन, त्यो ठाउँमा पनि आधारभूत स्ट्रक्चरमा पनि यो हामीले भण्डारण गृह राख्न सकियो।
आगो बालेर हामी टमाटर चाहिँ काटे, चुल्हा माथि चाहिँ कराही राखेको थियो, अनि धोएर चाहिँ हामी त्यहाँ टमाटर काटेर हालिदिएँ। त्यो चाहिँ राम्रोसँग पकाउने, त्यो छोपेर पकाएपछि त्यो सिज्छ, अहिले मल्लो हुन्छ र त्यसमा सबै मसला हाल्नु, निमक। अनि मैले चाहिँ त्यो अलिक कलर ल्याउनको लागि म त्यसले खुर्सानी रहेछ मैले हालिदिएँ है, त्यसमा मेरो त्रुटि भएको छ होइन। त्यो बनाइसकेपछि वास्तविकमा मैले अरू साथीभन्दा मैले अगाडि नै त्यहाँ खनाएर राखेर जे भन्नुभयो म अगाडि त भएँ। अगाडि भएपछि म आफ्नो झन्डा देखाइहालेँ होइन, झन्डा देखाएपछि जे भयो मलाई चाहिँ अलि चाहिँ अब मैले चाहिँ मिस्टेक बनाउनमा केही मिस्टेक हुन्छ।
जब जजहरूले खानुभयो तब त्यो त अचार बनेछ।
यसबाट हाम्रो चाहिँ धेरै चाहिँ राम्रो गुणहरू हामी सिकेँ, यसबाट धेरै गुण सिकेको हामी सिप सिकेको, किनकि हामी सेलेब्री बन्नको पहिला आफै गुण हुनुपर्छ अनि आफू अरूलाई सिकाउन सकिन्छ।
ठिक ल,
तर हामीले आफै गुण नभए त अरूलाई सिकाउन गाह्रो हुन्छ।
सेलिब्रेटीलाई भोजपुरीमा के भन्छ?
सेलेब्रीबाट अगुवा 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 भन्छ।
अगुवा, अगुवा भन्छ। ठिक छ,
ए
मेन जेस्ट के हो भने हजुरहरूले जुन पिरो खानुभयो उहाँको त्यो हाल्ने इन्टेन्सन थिएन, उहाँले प्रेजेन्टेसन राम्रो बनाउन खोज्नुभयो, जेस्ट त्यति हो नि।
अहिले हामीले बुझ्यौँ, अहिले बुझ्यौँ हामीले।
हजुर, त्यति मिस हो। हामी त्यो मिस मसला भनेर नि हामी सम्झेर हालिदिएको, तर त्यो त खुर्सानी रहेछ। पछि मलाई सरले भन्नुभयो त हो।
रामशरण सर कतिको पिरो थियो?
नकुरा गरौँ।
फेरि यता बोल्दा कतै कतै पोल्न सक्छ, त्यो नकुरा गरौँ। एकदमै जे होस् अचार जस्तै थियो, चट्टको थियो।
म झन् चाख्नेमा परेँ होइन, टक्क थियो। त्यसपछि मैले आधा लिटर पानी खाएँ।
यो सबै तपाईँहरूले त हेर्नेलाई पनि रमाइलो भयो होइन, टास्क पर्फर्म गर्नेलाई पनि रमाइलो भयो। मेन क्वेसन कहाँ आउँछ भन्दा मूल्याङ्कन गर्नेलाई, साक्षी बस्नेलाई कस्तो लाग्यो भन्ने हो नि त होइन। एक्चुअली म यहाँ नम्रता म्यामबाटै स्टार्ट गर्न चाहन्छु। म्याम, एक्चुअली यो सबै टास्कको रिभ्यू गरिदिनु होला।
किसानहरूले भोगेका चुनौतीलाई चाहिँ अझै धेरै भ्यालुएट गरेर अरू धेरै पैसा उहाँहरूलाई कसरी खुसी बनाउने भन्ने नै यसको चाहिँ मुख्य महत्त्वपूर्ण पक्ष रहेको हुँदाखेरि उहाँहरूले त्यसलाई राम्रोसँग साङ्केतिक तरिकाले प्रस्तुत गर्नुभएर हामी सबैलाई एउटा चाहिँ कृषिप्रतिको अरू महत्त्व चाहिँ बढेर गयो।
हजुरको बारेमा भन्नु पर्यो।
होइन, टास्कको रिभ्यू गरिदिनु।
हामीले 3वटा टास्कहरू त्यहाँ असाइन गरेका थियौँ। त्यो 3वटा टास्कहरूको सहित समग्रमा हाम्रो 300 नम्बरको हामीले एउटा टोटल स्कोरिङ चाहिँ राखेका थियौँ। आजभन्दा अगाडिको देउरालीको जुन टिम थियो उहाँहरूको स्कोरिङ पनि 300 नै थियो। त्यो 300 मध्ये हामीले टास्क 1 जुन हजुरहरूले चाहिँ टमाटरको ग्रेडिङ कार्य जुन गर्नुभयो त्यसमा चाहिँ कति सर्टिङ गर्नुभयो, कति ग्रेडिङ गर्नुभयो, कतिले 5-6 वटा मात्रै त्यहाँबाट उठाएर लिएर हिँड्नुभयो, कतिले चाहिँ अलिकति धेरै लिएर हिँड्नुभयो। अब फिल्डबाट चाहिँ भण्डारण गर्नको लागि अथवा प्रशोधन गर्नको लागि, तर नराम्रो जति चाहिँ त्यहाँ छोडेर राम्रो जति चाहिँ लिएर जानु पर्थ्यो। यसलाई 60 नम्बर छुट्याइएको थियो। त्यस्तै दोस्रो हामीले त्यसमा चाहिँ जिरो इनर्जी स्टोरेजमा चाहिँ भण्डारण गर्ने विधि जुन हाम्रो स्थानीय रूपमा उपलब्ध हुने विभिन्न माध्यमहरूबाट हामीले त्यो कोसिस गर्न खोजेका थियौँ। त्यसमा चाहिँ यो विभिन्न मेटेरियलहरू थिए, त्यो मेटेरियल चाहिँ हजुरहरूले कसरी बनाउनु भयो, त्यहाँ चाहिँ कसरी त्यसमा चाहिँ राख्नुभयो, कुन कुन राख्नुभयो, हजुरहरूले उताबाट लिएर आउनुभएको अलिकति भनौँ न प्रशोधनमा लान मिल्ने भइसकेको राख्नुभयो कि अथवा ठिक्क ठिक्कको अलिक भण्डारण गर्न सकिने राख्नुभयो, अथवा त्यहाँ भण्डारण गर्दा पनि पाकेको र अलिक पाक्न बाँकीलाई सँगै राखिदिनु भयो भने त एउटै त्यो स्टोरेजमा एउटै टेम्परेचरमा चाहिँ कुनै छिटो बिग्रिने हुनसक्छ, त्यो बिग्रिसकेपछि अरूलाई पनि बिगार्न सक्छ। त्यो पार्टलाई पनि हामीले इभ्यालुएसनमा हेरेर त्यसलाई 60 नम्बर हामीले राखेका थियौँ। त्यसपछि तेस्रो टास्कको रूपमा हामीले केचप बनाउने भनेर भनेका थियौँ। अब अचार बन्यो कि केचप र अचारको बिचको बन्यो कि अथवा चाहिँ केचप नै बन्यो भन्ने कुराहरू हजुरहरूले त्यहाँ गर्नुपर्ने थियो। अब त्यहाँ भएका सामग्रीहरूको सही सदुपयोग गर्ने। अब धेरैले चाहिँ हामीले के देख्यौँ भन्दा किचनमा चिनी पनि सँगै हुन्छ, नुन पनि हुन्छ, बेसार हुन्छ, अदुवा हुन्छ, लसुन हुन्छ, खुर्सानी हुन्छ, अरू मसला हुन्छ, सबै कुरा पकाउँदा सबै कुरा हाल्ने होइन नि। जे टास्क दिएको छ त्यसलाई के के चाहिन्छ त्यो छानेर हाल्ने हो। त्यहाँ भएको सबै कुरा प्रयोग गर्नुपर्छ भन्ने लाग्दैन। तर सबैबाट एउटा चाहिँ के मिसिङ भयो भन्दा हिजो अस्तिको एक्टिभिटिजमा चाहिँ काहीँ न काहीँबाट आउँथ्यो। हजुरहरूलाई त्यहाँ सबै कुरा दिइसकेपछि चाहिँ सबैकोमा छोक्रा बस्यो नि। हजुरहरूले सुरुमा के गर्नु पर्थ्यो भने आरामले पानी हालेर उसिन्नु पर्थ्यो, त्यसपछि त्यसलाई छोपिदिनु पर्थ्यो, अनि उसिनेर निकालिसक्यो त्यो चाँडो पनि पाक्थ्यो, हजुरहरूले बोक्रा खुइलाउनु पर्थ्यो। अनि त्यो बोक्रा खुइलाइसकेपछि हजुरले सिलौटोमा पिसेर अनि त्यसलाई फेरि एकचोटि चाहिँ 2 मिनट मात्रै पकाउनु भएको भएदेखि जसरी अहिले हजुरहरूले त्यो छान्नु पर्यो त्यो पनि नपर्न सक्थ्यो होइन। हजुरहरूले उसिनेर बोक्रा निकालिसकेपछि त धेरै कुरा त त्यहाँबाट आउँथ्यो। अनि जति टमाटर ल्याउनु भएको थियो कोहीको थोरै मात्रै निस्कियो, पानीवाला भयो, जुन चाहिँ क्वालिटीको जुन टेक्स्चरको आउनु पर्थ्यो, जति बाक्लो दही जस्तो आउनु पर्थ्यो त्यो काकाको चाहिँ आयो तर अचार आयो, केचपवाला चाहिँ आएन। भनिसकेपछि यो समग्रलाई हामीले 90 नम्बर चाहिँ छुट्याएका थियौँ। त्यसको चाहिँ कसरी सामग्रीहरूको प्रयोग गर्नुहुन्छ, कसरी मिक्स गर्नुहुन्छ, कसरी पकाउनुहुन्छ र कस्तो फाइनल प्रडक्ट बन्छ त्यसलाई चाहिँ हामीले राखेका थियौँ भने अब टाइमको कुराहरू हजुरलाई थाहा थियो, 30 मिनटको टाइम थियो, 30 नम्बर टाइमको लागि थियो। र पिचिङ जुन हजुरहरूले त्यो समग्रमा यो उद्यमशीलता र जलवायु परिवर्तनसँग जोडेर कृषिसँग जोडेर पिचिङ गर्नुभयो, त्यसलाई कति राखेका थियौँ भन्नुभन्दा अगाडि मैले समग्रमा त्यो सहित जोडेर हाम्रो 300 नम्बरको थियो र यिनै यिनै कुरालाई आधार बनाएर हामीले यो मार्किङलाई अगाडि बढाएका छौँ। हस्, धन्यवाद।
म एक्चुअली आजको हाम्रो थेमेटिक जज भरतराज ढकाल सरलाई एकचोटि सोध्न चाहेँ, सर यो सबै कुराको साक्षी बसेर यो कन्टेस्टेन्टहरू भेट्दाखेरि हजुरलाई कस्तो अनुभव भइरहेको छ?
मलाई लाग्छ यो रले जुन आयोजना गरेको चाहिँ यो सोबाट चाहिँ भोलिका दिनमा नेपालको कृषिमा चाहिँ ठुलो एउटा रूपान्तरण हुन सक्ने एउटा उत्पादन पूर्वक कुराहरू पनि छन्। उत्पादन पूर्वक चाहिँ किसानहरूलाई के कुराहरू चाहिन्छन् त, कुन उत्पादनका सामग्रीहरू हामीले प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो उत्पादन उत्पादकत्व वृद्धि हुन्छ। त्यसरी त्यसलाई चाहिँ कसरी चाहिँ हामीले भण्डारण र प्रशोधन गरेर बजारीकरण गर्ने भन्ने कुराहरू हुन्छ। जबसम्म कृषिमा उत्पादनदेखि बजारसम्मका चाहिँ समस्याहरू समाधान गर्न सकिँदैन तबसम्म किसानले उत्पादन गरेको मूल्य नपाउने र कृषि क्षेत्रमा युवाहरू आकर्षित नहुने र यसले समग्र एउटा भ्यालु चेनमा असर गर्ने जुन एउटा हामीले देखिरहेका चाहिँ थियौँ। र आजको यो जुन हामीले किसानले उत्पादन गरिसकेपछि कसरी त्यसलाई भण्डारण गर्ने र भण्डारण गरिसकेपछि अथवा त्यसलाई हामीले बजारमा जानुभन्दा अगाडि त्यसको अवस्था हेरेर त्यसलाई कसरी चाहिँ विभिन्न बाई प्रोडक्टहरू अथवा प्रशोधन गरेर बाई प्रोडक्टहरू बनाउने र अन्तिममा हाम्रो उपभोक्ताको माझमा लैजानको लागि चाहिँ कसरी बजारीकरण गर्ने भन्ने कुरामा जुन एउटा सिकाइ भएको चाहिँ।
हामीले टास्क पनि हेऱ्यौँ, पिच पनि सकियो, रिजल्ट पनि मेरो हातमा आयो। अब लागौँ त एलिमिनेसनतर्फ।
लागौँ लागौँ।
पहिला सुरु चाहिँ म तपाईँबाटै सुरु गर्छु नि त सर, एक स्टेप अगाडि आइदिनु होला उठेर।
ल।
पुर्मल सर पनि उठिदिनु होला। भवानी सर दुई स्टेप अगाडि। आजको टोटल 300मा तपाईँहरू मध्येबाट एकजना चाहिँ हाइएस्ट स्कोरर हुनुहुन्छ, को होला त?
कुर्मल बस्नेत।
300मा 243 ल्याएर हाइएस्ट स्कोर गर्ने प्रतियोगीको नाम, उहाँको नाम हो भवानी शर्मा। सर तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ बस्न सक्नुहुन्छ।
हस्, धन्यवाद, एकदम धन्यवाद।
अब सबैभन्दा अलि डराए डराए जस्तो अनुहार जसको लागि उहाँलाई बोलाइदिउँ के हो अगाडि। बाबुकाजी सर, कतिको कन्फिडेन्ट हुनुहुन्छ आज म एलिमिनेट हुन्न भनेर?
केही कमी कमजोरीहरू त गरेँ जस्तो लाग्छ, तर म एलिमिनेट हुन्न जस्तो चाहिँ मलाई लागिरहेको छ।
हो, तपाईँको भनाइसँग सहमत छैन। तपाईँलाई यहीँ बस्न आग्रह गरेर पुर्मल सर चाहिँ सुरक्षित हुनुहुन्छ, आफ्नो स्थानमा जान सक्नुहुन्छ। पछाडि हुनुभएको दुईजना सरहरूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्छु। कसैलाई लागेको छ आज चाहिँ म घर जान्छु जस्तो?
मलाई लागेको छ।
सर किन होला?
कि अब
खुर्सानी हालेर पेट काटेछ,
म मिस्टेक गरेर
मैले चाहिँ अब अर्ग्यानिक अर्ग्यानिक भन्ने जस्तो दिमाग चलिरहेको थियो, अनि ढिके नुन सम्झेर मैले त त्यो के अरे आगो बाल्ने कपुर त्यो देखेको पनि थिएन योभन्दा अगाडि, अनि त्यही भयो।
कपुर हालिदिनु
यदि त्यो भएको भए त म राम्रै हुन्थ्यो होला जस्तो लाग्यो।
ठिकै छ नि त, म राधाकृष्ण सरलाई पछाडि पठाउँछु नि त। म एकचोटि स्कोर सबैको भनिदिन्छु ल, तिनजना बाहेकको। हाइएस्ट स्कोर ल्याउने भवानी शर्मा सर 243, दोस्रो राधाकृष्ण दाहाल सर 234.5, तेस्रो पुर्मल बस्नेत सर 217। बाँकी भएको तिनजनाको चाहिँ 209, 204 र 197 रहेको छ। कसलाई लाग्छ 197 मेरो हो जस्तो लाग्छ? उहाँले ममा भन्नुहोला।
हजुरले भनिदिनु
किन कुरिरहनु होइन।
किन कुरानु, त्यहीँबाट प्रश्न गरिदिनु। ओहो
आज बनाएको केचप मध्ये हामीले टेस्ट गर्यो, एउटा त पाइएन, राजुजीले अलरेडी भनिसक्नुभयो कपुर हालिसकेपछि हामीले अनफर्चुनेटली हामीले 5वटा चाहिँ म आफैले मैले पनि टेस्ट गरेँ, सरले पनि म्याडमले पनि टेस्ट गर्नुभयो।
हो हो हो,
तर उहाँको कस्तो थियो चाहिँ त्यो अब कपुरले केही गर्ला, रियाक्सन गर्ला भनेर हामीले टेस्ट गर्न पाएनौँ।
मैले चाहिँ सुँग्ने खालको बनाएको छु क्या सर, अरूले खाने खालको बनाउनु भएछ।
र जुन केचप सबैभन्दा बेस्ट थियो त्यो केचप बनाउने एकजना यही लाइनमा हुनुहुन्छ हाम्रो एनालाइसिसमा, र त्यो बेस्ट केचप चाहिँ हामीले चाहिँ बाबुकाजीजीको केचप उहाँले जुन बनाउनु भएको थियो क्वान्टिटी वाइज पनि, उहाँको क्वालिटी वाइज पनि, टेस्ट वाइज पनि बेस्ट थियो। अब अरू त फेरि त्यो समग्रमा अरू स्कोरले के भूमिका निर्वाह गरेको छ त्यो भनिरहनै परेन।
अब सरले बेस्ट भन्दा भन्दै मैले बाबुकाजी सरलाई कति चाहिँ उभ्याउने, कति ढुकढुक बनाउने, सर तपाईँ सुरक्षित हुनुहुन्छ। अब चाहिँ गाह्रो पार्टमा आयो कि मलाई यस्तो गाह्रो लाग्छ यो अनाउन्स गर्नलाई। पक्कै पनि मैले सबै एपिसोडमा भन्छु, यहाँबाट निस्किनु भनेको चाहिँ हार खानु चाहिँ होइन है। तपाईँहरू आफ्नो क्षेत्रमा त सबै अब्बल हुनु नै छ, तर राजु सरले चाहिँ आफ्नो यो योजनालाई चाहिँ थाती राख्नु होला, किनभने यो राउन्डको लागि चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँको स्कोर रहेको छ 204। र यो सँगसँगै हामी सबैले थाहा पाइसक्यौँ यो राउन्डबाट रामचन्द्र राम सर चाहिँ एलिमिनेट हुँदै हुनुहुन्छ। उहाँको स्कोर छ 197। सर जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
के छ कि म पनि त्यहाँ तराईबाट अलि चाहिँ ए सेलेब्रेट बन्न चाहिँ इच्छुक थिएँ। मैले त्यो यहाँबाट रबाट मैले जोड्न खोजेका थिएँ, तर सधैँ पनि यहाँबाट आभारी नै छौँ है। ल त्यसै भन्दै सबैलाई नमस्कार।
रामचन्द्रजीको रको यात्रा सदैव प्रेरणादायक रह्यो। उहाँको ऊर्जा र सकारात्मक भावनाप्रति र टिम सदा कृतज्ञ रहनेछ। अब के हुनेछ? सँगसँगै चरणमा अब बन्नेछ टिम, एक किसान र एक कृषि प्राविधिकको। पहिलो मौका पाउनुहुनेछ आजका शीर्ष स्थानमा रहनुभएका किसान प्रतिस्पर्धीले। उहाँले छान्नुहुनेछ आफूलाई मनपर्ने कृषि प्राविधिक।
यहाँ आज पूर्णबहादुर सर हुनुहुन्न, तर उहाँ नभए पनि उहाँलाई तपाईँहरूले छान्न पाउनुहुनेछ।
कसको टिममा को पर्नेछ? लागौं टिम फर्मेसनतर्फ।
मैले अलिकति कृषि उद्यमशीलतामा पनि लागेको हुनाले मैले समृद्ध भन्दनाजीलाई रोज्न चाहन्छु।
समृद्धजी टप्परको नजरमा पर्नुभयो नि त।
चाहिँ म झापाली भएकोले गर्दा झापालीलाई छानिन भने न्याय हुँदैन कि भनेर म चाहिँ हाम्रो सुमन
विमली सर,
विमलीलाई छान्छु।
झापाली भनेको नाम होइन, ब्रान्ड हो नि त।
मलाई चाहिँ उहाँले नछान्नु भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा पनि रहेको थियो। किन भन्दै गर्दा चाहिँ त्यो रबरमा अलिकति म पनि फ्यामिलियर भएको, रबरलाई पनि बुझेको कारणले गर्दाखेरि चाहिँ कम्ती पनि अलग्गै किसान आउनुभयो या अलग्गै ब्याकग्राउन्डको आउनुभयो भने मलाई पनि सहज हुन्थ्यो, मैले पनि आफूलाई सिक्ने मौका चाहिँ धेरै मात्रामा पाउँथेँ भन्ने कुरा पनि रहेको थियो। अनि खुसी त छु, तर खुसी सँगसँगै चाहिँ अर्को पाटो यताबाट सिक्ने सक्ने मौका पनि एउटा चाहिँ घुमेको छ भन्ने थियो।
पूर्णमल सर कसलाई छान्न चाहनुहुन्छ?
अब त म चाहिँ उताबाट जो पहिला हुनुभएको थियो म पेमा सरलाई नै छाने।
बाबु काजी सर।
म प्रजिता देवकोटालाई।
बाबु सरले नै चुज गरिसोस् भनेर पनि भित्रबाट थियो, अनि चुज पनि भयो होइन। म एकदम खुसी छु।
अब स्वतः पूर्णबहादुर सर चाहिँ राजु सरको टिममा पर्नुभयो।
अब हेर्नु छ उहाँहरूले बनाउनु भएको यस सलिड टिम आगामी सँगसँगै चुनौतीको लागि कतिको अब्बल साबित रहनेछ। त्यसको लागि हेर्दै गर्नुहोला रेभोल्युसनरी एग्रिकल्चर वारको आगामी श्रृङ्खला।
Raw Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।